अहिले हामी ग्वार्को ओभरपासलाई हेरिरहेका छौँ। यो ग्वार्को चोक ललितपुरको यो ओभरपास अहिले चाहिँ निर्माणाधीन छ र हालसालैको 2-3 दिनको वर्षाले गर्दा चाहिँ काममा प्रतिकूल असर परेको थियो र हामी देख्न सक्छौँ यो जुन चाहिँ स्लोप छ त्यहाँ चाहिँ प्लास्टिक ओढाएर राखिएको छ ताकि पानीको भँगालोले चाहिँ यो स्ट्रक्चरलाई नबिगारोस् भनेर चाहिँ यसो गरिएको हो। र हामी देख्न सक्छौँ यो साइड साइडमा यसरी वालहरू लगाइएको छ र कतिपय साथीहरूले चाहिँ भन्नुभएको छ यो वालले मात्रै यो माटोको स्ट्रक्चरलाई थेग्ला त? साँच्चीकै भन्यो भने यो प्रश्नको उत्तर हामीलाई पनि थाहा छैन र इन्जिनियर मित्रहरू यदि हजुरहरूलाई थाहा छ र यो स्ट्रक्चरले मात्रै यो माटोको जुन चाहिँ यो भित्री बनावट बनाइएको छ अहिले त्यो धान्छ कि धान्दैन होला, यदि जानकार मित्रहरू हुनुहुन्छ भने कृपया यसै भिडियोमा कमेन्ट पनि गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस्तो छ अहिले ग्वार्को ओभरपासको स्थिति र अहिले हामी उता कोटेश्वर साइडलाई हेर्दैछौँ र कोटेश्वर बालकुमारीबाट चाहिँ यता यो ग्वार्कोको यो बिचको यो पुल भइहाल्यो ओभरपास र त्यसपछि उता बिएनबी अस्पतालतर्फ अर्को स्लोप बनेको छ र यसरी चाहिँ स्ट्रक्चरहरू अहिले बनिरहेको अवस्था छ। तर माटोकै काम भएकाले र बर्खा लागेकाले चाहिँ काममा प्रतिकूल असर परेको र म्याद पनि थप्नुपर्ने भन्दै ठेकदारले चाहिँ पुस 28 सम्म चाहिँ म्याद थप गरेको छ र नेपाल सरकार सडक विभागले अब यो ग्वार्को ओभरपासको चाहिँ फाइनल काम चाहिँ पुस 28 गते चाहिँ सम्पन्न गराएर नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने प्रावधान बनाएको छ। र भनेको मतलब अब लगभग लगभग 6 महिनाको समय दिइएको छ। पहिला त दसैँसम्म चाहिँ बन्छ भनेर नै भनिएको थियो, तर त्यो खासमा रियालिटी होइन रहेछ र अहिले चाहिँ पुस 28 गतेमा चाहिँ सम्पन्न हुनेछ भनेर भनिएको छ। र आशा छ पुस 28 गतेसम्म चाहिँ यो सम्पन्न भई चाहिँ हामी माथिबाट चाहिँ गाडी चलाउन अथवा बाइक चलाउन सकौँ र यहाँ हुने ट्राफिक जामको पनि निर्मूल होस्। र साथसाथै नेपाल सरकारले भनेको जस्तै कोटेश्वर, सातदोबाटो, एकान्त कुना लगायत बानेश्वर, माइतीघरमा पनि के गर्नुपर्ने हो छिटै निर्केलमा जाओस् र छिट्टै त्यता पनि काम सुरु होस् भन्न चाहन्छौँ। र दिन प्रतिदिन काठमाडौँको जनघनत्व बढ्दै गरेको हिसाबमा चाहिँ यस्ता यस्ता मुख्य इन्टरसेक्सनहरूमा चाहिँ अहिले ट्राफिक जामको समस्या चाहिँ एकदमै एकदमै हुने गरेको छ र यसको निराकरण गर्न पनि यस्ता प्रोजेक्टहरूलाई चाहिँ छिटो छिटो चाहिँ गरेर सम्पन्न गराउन चाहिँ सक्नुपर्दछ। र यो खास त यो सिम्पल ओभरपास नै हो, कुनै पनि कम्प्लिकेसन केही छैन। फ्लाइओभर भन्दा पनि एकदम सिम्पल स्ट्रक्चर हो, तर पनि समय चाहिँ धेरै लागेको छ। र अब आइन्दा सायद अब यो निर्माण भइसकेपछि अब नेपाली जनशक्तिले पनि ओभरपास कसरी बनाउने भनेर अनुभव लिइसकेको छ र अब उपरान्त चाहिँ यस्ता स्ट्रक्चरहरू बनाउँदा चाहिँ धेरै समय लाग्दैन जस्तो हामीलाई लाग्दछ। र तपाईँको विचारमा चाहिँ के लाग्दछ, कृपया आफ्नो राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।